बजेट दिइरहेछ भने यहाँ किन लागू भइरहेको छैन? यहाँमा लागू हुनु पर्यो नि, कि त यसलाई खारिज नै गर्नु, एमएचलाई, एमएचएस प्रतिष्ठानलाई खारिज गर्नु, कि त यो बजेट न। हामी यहाँबाट जान्छौँ, हामीले यति टेन्सन छ नि, घरमा गएर पनि टेन्सन, यहाँ पनि टेन्सन, न पढाइ, एउटा पढाइ हुन्छ, त्यसपछि लिजर पिरियड, त्यसरी पनि हुन्छ क्लास।
बिएनएस फर्स्ट इयरको स्टुडेन्ट हो। हाम्रो मागहरू चाहिँ के के छ भन्दाखेरि यहाँ पानीको व्यवस्थापन पनि छैन कि, पानीहरूको सुविधा हुन पर्यो। अनि फेरि हाम्रो क्लासहरूमा झ्याल पनि छैन कि, ढोका पनि छैन, पर्जाहरू पनि छैन। अब यस्तो धेरै गर्मी छ नि त, अब गर्मीको बेलामा त पङ्खाहरू पनि एडिक्वेट हुन पर्यो नि, पङ्खाहरू पनि छैन कि, दुई तिनवटा पङ्खा। अब के अरे हाम्रो कम्बाइन्ड क्लास हुन्छ कि बिएससी र बिएन, एकदमै गाह्रो हुन्छ, गर्मी भएर धेरै गाह्रो हुन्छ। अनि यो प्याड फाल्नको लागि प्याडहरू फाल्ने डस्टबिन पनि छैन हाम्रोमा, लाइट पनि छैन एटलिस्ट टोइलेटमा है। अनि जुन मास्टर प्लान हुनपर्ने अब नर्सिङकोमा हामीलाई मास्टर प्लान पनि दिनुभएको छैन अझैसम्म। करिकुलमहरू पनि राम्रोसँग व्यवस्थित छैन कि, जुन स्टुडेन्टलाई सजिलो हुनपर्ने हो नि त्यो सजिलो तरिकाले चाहिँ छैन, धेरै नै गाह्रो छ। एक्सप्लानेसन नै छैन कि, धेरै दुःख।
मेरो नाम सपना यादव।
के छ प्रब्लम तपाईँहरू?
प्रब्लम यहाँ अब स्टुडेन्टलाई टार्गेट बनाइन्छ अनि दुईवटा पिरियडको लागि चाहिँ दिन दिनभरि 5 बजेसम्म, 9देखि 5 बजेसम्मै बसाइन्छ, तर पढाइ चाहिँ केही हुँदैन। अनि अब यस्तो गर्मीमा पङ्खाहरू पनि चलेको छैन, हाम्रो प्रोजेक्टरहरू पनि केही छैन क्लासको। अनि यस्तो तिर्खा लाग्ने बेलामा पानी पनि हुँदैन यहाँ। अनि टोइलेटहरूमा बत्ती पनि छैन, प्याड चाहिएको बेला प्याड भेट्दैन। अब यहाँ दोकानहरू पनि छैन हाम्रो प्याड किन्नलाई यस्तो। अनि ह्यान्डवासहरू पनि केही छैन टोइलेट।
कति दिनदेखि यो समस्या छ?
यो जहिलेदेखि यस्तै हो।
मेरो नाम अनुराधा महासेठ।
किन तपाईँ
म यही बिएनएस थर्ड इयर फोर्थ ब्याच, यो मधेस प्रतिष्ठानबाट अध्ययनरत विद्यार्थी हुँ।
के तपाईँहरू किन विरोध गरिराख्नु?
हाम्रो यो पहिलादेखि नै हामीले माग गरेको थियौँ, कति पटक गरिसके हामीले, 3 पटक 4 पटक धेरै पटक हामीले गरिसक्यौँ, तर पनि त्यो मागहरू अहिलेसम्म पुरा भएन। त्यो पछि हामीले गर्दा अब हामी सबैजना के भन्छ यति भिडभाड गरेर त्यसपछि हामी यहाँ आएको छौँ जस्टिस माग्नको लागि। हामीलाई पढाइमा केही जस्टिस छैन, न ल्याबको बुक हुन्छ, हामीलाई बसमा कोची कोची राखेको हुन्छ, हाम्रो त्यसमा भुमिट, मान्छे भुमिट पनि त्यसमा गरिहाल्छ, कतिजना बेहोस भएको छ। हामी कति प्रशासनले एकचोटि भनौँ, जब प्रदेशले बजेट दिइरहेछ भने यहाँ किन लागू भइरहेको छैन? यहाँमा लागू हुनु पर्यो नि, कि त यसलाई खारिज नै गर्नु, एमएचलाई, एमएचएस प्रतिष्ठानलाई खारिज गर्नु, कि त यो बजेट न। हामी यहाँबाट जान्छौँ, हामीले यति टेन्सन छ नि, घरमा गएर पनि टेन्सन, यहाँ पनि टेन्सन, न पढाइ, एउटा पढाइ हुन्छ, त्यसपछि लिजर पिरियड, त्यसरी पनि हुन्छ क्लास। हामी विद्यार्थीसँग खेल्न पाइन्छ? तपाईँले नै भन्नुहोस् न।
सकिन्छ छ पनि, त्यो नभएको पनि होइन, कम छ होला। पङ्खा त अब धेरै पङ्खा राख्यो भने पनि आवाजले गर्दा पढ्न नपाउने कन्डिसन हुन्छ, अनि थोरै पङ्खा राख्यो भने त्यसलाई मोडरेट गरेर मिनिमम रूपमा राख्नुहुन्छ। कि फेरि यो मणिपाल खुला छ, यो चारैतिर झ्याल छ, भेन्टिलेटेड रुम, यहाँ चाहिँ भेन्टिलेसनको कुनै प्रब्लम यहाँ छैन। तपाईँहरू आफै बिल्डिङ हेर्नुहोस्, यो बिल्डिङ जस्तो जनकपुरमा कुनै एउटा बिल्डिङ छ भने मलाई देखाइदिनुहोस्। क्लासरुमको लागि, पढ्नको लागि, शान्तिको लागि, पिसफुलको लागि कहीँ छ भने देखाइदिनुहोस्। ती कुराहरू राम्रा छन् र केही कमी कमजोरीहरू झन् सरसफाइको कुरा उनीहरू भन्छन्, टोयलेट सफा भइदिएन, त्यो कुराहरू। अब टोयलेट त पेसेन्टको टोयलेट सफा भएन भन्नसम्म मलाई अब फ्लस चाहिँ यहाँ के छ भने हातले खोलेर फ्लस गर्नु छ त हातले खोलिदिनु पऱ्यो नि। फ्लस अटोमेटिक छैन, त्यो स्विच थिचेर गर्नेवाला छैन, हातले खोलेर, पुरानो बिल्डिङ हो, हातले घुमाइदिएपछि फ्लस खुल्छ। तपाईँहरू गएर एकपटक युज गरेर पनि हेर्नु होला। अनि त्यो विद्यार्थीले पनि त्यति काम गरिदिनुपर्छ र हामीले पनि अलिकति ध्यान बढाउनुपर्छ। र मलाई लाग्दैन त्यो 15-16वटा बुँदा चाहिँ हप्ता दिनभन्दा बढीको। हेर्नु न तपाईँ आफै पढ्नु न त्यो 15 दिनभन्दा, र तपाईँ आफै भन्नुहोस् त त्यो जुन मागहरू छ त्यो माग पुरा गर्नको लागि यत्रो ठुलो आन्दोलनको आवश्यकता छ? त्यो त आएर कुरा गरेर गर्न सकिने कुरा हो नि। यो धारा टुटेको छ, कहाँ के टुटेको छ, त्यो त गर्न सकिन्छ। त्यो ठुलो कुरा होइन। मलाई लाग्छ इलेक्ट्रिसियन आएको छ, प्लम्बर आएको छ, त्यो अहिले साँझसम्म बनाइदिन्छ। भने पिउने पानी हामीले जारको पनि राखिदिएछौँ, कलको अब त्यो ह्यान्डपाइपको पानी नपिउने भन्नुहुन्छ उहाँहरूले, ठिकै छ, अब त्यो जारकै पानी पनि राखिदिएको छ, नराखेको होइन। अनि त्यो कल सुक्यो अहिले, जुन हाम्रो यहाँको ह्यान्डपम्प थियो नि त्यो सुकेछ। अनि जुन हामीले माथि फिल्टर राख्यौँ नि, अनि त्यो मोटर पनि गलत ठाउँमा लागेको रहेछ। त्यो मोटर चल्यो भने पुरै बिल्डिङै आवाजले घर्किन्छ, अनि क्लासको टाइममा विद्यार्थीले चलाउन दिँदैन। अनि कुनै कुनै बेला माथि ट्याङ्कीमा पानी सकिएको बेला चाहिँ पानी नहुँदो रहेको मैले थाहा पाएँ। त्यो पनि व्यवस्था गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। जारै पठाएको छौँ हामीले अहिले, जारकै पानी खाए पनि हुन्छ। हाम्रो आफ्नै प्रशोधन पनि भइरहेछ पानीको, त्यसैबाट पनि हामी सप्लाई गरिदिन सक्छौँ। केही क्लासहरू अब यहाँ 19वटा क्लासरुमहरू छ, यो पनि अर्कैको बिल्डिङ हो, मुद्दा जितिसकेको छ, यसमा थप लगानी गर्न हामीलाई पनि डर लाग्छ। पहिल्यै लगानी गरेको अख्तियार दौडिरहेछ, जुन यसमा लगानी भयो नि कोभिडको टाइममा, तिनीहरूको अख्तियारको अहिले पनि सकिएको छैन, मुद्दा चलिरहेछ। अब यो अर्काको सम्पत्तिमा उसको सहमति बिना थप लगानी गर्न हामीलाई निकै ठुलो चुनौती छ। त्यही भएर केही क्लासहरू चाहिँ उता हुन्छ, त्यो एउटै विद्यार्थीको यहाँ र त्यहाँ त भएको छैन, कुनै फ्याकल्टीको फर्स्ट इयर त्यहाँ छ भने सेकेन्ड इयर यहाँ, त्यस्तो चाहिँ बनाएको छ। हामी त्यहाँ चाहिँ जम्मा 3टा क्लासरुम छ, यहाँ 19वटा छ। र त्यो 3टा क्लासरुम पनि यताको तयारी भएपछि हाम्रो जुन मणिमण्डपमा बनिरहेछ नि, अहिले मणिमण्डप जानु होला, त्यहाँ लगभग 10-12वटा क्लासरुम बनिरहेछ। सरकारको बजेट पनि आएको छ अनि केन्द्र सरकारको पनि अलिअलि सहयोग छ। अनि त्यो निर्माण हुने बित्तिकै असारमा हाम्रो सबै क्लास यति हुन्छ।